अहिलेको निर्वाचनमा यो काङ्ग्रेसवाला अहिले परेको छ त्यो शान्ता रानी परिवारको गीत थियो नि अस्ति, म त ढल्ले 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 भने जस्तो भएको छैन। लौ कोही समात त बचाउ मलाई बचाउ मलाई त ढल्ले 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 भन्दै हिँडेको छन् अहिले। हुन पनि हो, अब यता हेरेर कोही छैन, उता हेरेर कोही छैन, यता हेरेर भित्तो उता हेरेर नृत्य सबै घन्टी घन्टी भनेको छन्, हिँडेको छन्। अहिले फेसबुकभरि टिकटकभरि यसो हेऱ्यो भने एमालेको नारा लगायो भने त्यो बुढीले पनि खाने बेला त्यो डाउले हानेर लहड्या भिडियो छ। एमाले भन्यो भने ए बुढा भोट कसलाई भने एमाले, ए ला तँलाई एमाले भनेर अब छोरी माग्न गयो भने नि छोरी नदिने अवस्था आइसकेको छ। एमाले भन्यो भने यसो गरेर छोरी नदे भन्ने अवस्था आएको छ, त्यो आएकै छैन त्यो। त्यो कसले गर्दा भएको त फेरि? कसले बिगारेको त्यो? जनताले बिगारेको, हामीले बिगारेको, हामीले के नराम्रो गरेको? दुई तिहाई बहुमत हाम्रो बा आउँदैछन्, केपी बा आउँदैछन्, लौ घर घर ग्यास आउँछ, घर घर रेल आउँछ, तेल आउँछ, हेल आउँछ, सारा यिनले भनेर नारा ल्याएर हामीले हुन्छ हुन्छ ल ल के I love you KP बा भन्दै हिँडे होइन त हामीले सबैले साथ दिया होइन त। आज म परे मितको भर, मितले पारे बोक्रा भर भने त हामी चाहिँ I love you KP बा भन्दै हिँड्ने। उनले आज त साह्रो जनताहरू चाहिँ यता उताको हुनुपर्ने अवस्था बनेको छ। आज आउँछ केपी बा आउँछ, अब हाम्रो दिन तिम्रा बा अस्तिसम्म थिए त यहीँ थिएनन्, तिम्रा बा अस्ति वैशाखसम्म के अरे भदौसम्म त तिम्रै बा थिए त त्यहीँ, तिम्रै दाइ भाउजू थिए त त्यहीँ। कसको थियो सिंहदरबार, कसको थियो पालिका? बैजनाथ गाउँपालिका पनि काङ्ग्रेसै थियो, सिंहदरबारमा पनि काङ्ग्रेसै थियो। ओडादेखि गोडासम्म सिंहदरबारसम्म तिम्रै मान्छे थियो त, किन नदिया? कसले रोक्यो तिमीहरूलाई? दिनुपर्छै पर्दैन। हामीले नराम्रो भनेको होइन, हामीले गलत भनेको होइन, हामीले नभए कहानी सुनाएको होइन। यहीँ छ वडा कार्यालय, यहीँ छ पालिका, गएर सोध्नुहोस् के गर्ने? कोहलपुर चौराहामा गर्ने, नेपालगञ्जको बिच रोडमा गर्ने, काठमाडौँमा गर्ने? हामी बहस गर्न तयार छौँ। तिमीले 84 वर्षसम्म यो देशलाई गुमराहमा राखेर यहाँका जनताको रगत पसिना फ्रुटी चुसे झैँ चुसेको हामीलाई थाहा छैन। हामी यही समाजबाट आएको होइन, यही समाज पढेर लेखेर बुझेर आएको एउटा पत्रकार आज तिमीलाई यो बनकट्टीमा उभिएर भन्दैछ बहस गरौँ। कहाँ गर्ने हो? 18 वर्षदेखि काठमाडौँमा त्यो पत्रकारिता गरेर यो क्यामेराले मैले पनि तिम्रो चित्र र चरित्र खिचेको छु। आउनुहोस् बहस गरौँ। के बनाउनु भयो तपाईँले यो पालिकामा? के दिनुभयो तपाईँले यो वडामा? यहाँ बिउ आउँदै गर्दा आफ्ना कार्यकर्तालाई दिएर हाम्रो खेतबारी बाँझो राखे हामीलाई थाहा छैन। यहाँ मल आउँदै गर्दा आफ्ना वडा अध्यक्षका मान्छेलाई दिने, पालिकाको अध्यक्षको मान्छेलाई दिने, हाम्रा मान्छेले पालिकाले बाँडेको मल अर्कोको घरबाट 4000 बढीमा किनेर ल्याएर छर्नु परेको बाध्यता हामीलाई थाहा छैन। हिजो कोरोनामा चामल को कोलाई बाँडेर कसको खेतबाट कसको घरमा चामल छिराएको थियो हामीलाई थाहा छैन। कोरोनाको औषधि कसको घरमा गएको थियो हामीलाई थाहा छैन। अहिले मैले यसो सुनिरहेको छु यहाँ फेरि यो पालिकाहरू कता साइकल बाँड्न लाग्छ अरे, सिरक ढस्नाहरू बाँड्न लाग्छ भन्ने सुनेको छु। अब त्यो साइकलमा त चढ्ने, त्यो साइकलमा चढ्ने पुग्ने चाहिँ कहाँ हो त फेरि? कहाँ जाने साइकलमा चढेर? त्यसै साइकलमा चढ्ने, साइकलमा त चढियो, अब कहाँ जाने त फेरि साइकल चढेर? बाटो बनाउँछ यसो गरेर कहाँ जाने साइकल चढेर? अब सिरक अब गर्मी लागेको छ, अब गर्मी लाग्न लाग्यो वैशाखको महिना नेपाल अन्दाज सिरक बाँडेर त्यो सिरक बढेर कहाँ गएर सुत्ने? सिरकै चाहियो भए गाउँपालिका अध्यक्षलाई उपाध्यक्षलाई कोहलपुर चौराहामा वैशाखको घाममा राखेर ल सुत्त सुत्त, ल यो सिरकबाट सुत्त सुत्त, ल सुत्त, ल सुत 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 भनेर त्यो केटालाई सुत कि सुत सुत्त नानी अह नानी अह भन्दै त्यो सिरक ओढाएर हानौँ त। अनि अहिले त्यो सिरक ओढेर मनमा चैन छ कि छैन निद्रा लाग्नलाई? जनताले सिरकमा आएको होइन, जनताले यो निदाउन पाउने त्यो वातावरणमा आएको हो। जनताले निदाउन पाउनुपर्छ, सुक्खाको घाँस ढुक्कले खाएर निदाउन पाउनुपर्छ। हाम्रो यो चुनाव कुनै पनि एउटा लडाइँ र विद्रोहपछि भएको चुनाव होइन। किन मारिएको थियो जेन्जीमा? किन गोली हानिएको थियो? उनीहरूलाई किन गोली बर्साइएको थियो? नेपालको झन्डा बोकेर राष्ट्रिय स्वाधीनताको पक्षमा, देशको रक्षाको पक्षमा, भ्रष्टाचारका विरुद्धमा, सुशासनको पक्षमा आन जय नेपालको नारा लगाएर बानेश्वर चोकमा झन्डा उडेर बसेको जेन्जीलाई ताकी ताकी छातीमा गोली हानेर किन ढालिएको थियो? दस्ता र छातीको दुध चुसाएर हुर्केको छोरो छातीमा गोली लागेर मर्दै गर्दा आज छाती पिटी पिटी जेन्जीका आमा रोएका छन्। तिम्रो मन रुनुपर्छ कि पर्दैन? देशको मन रुनुपर्छ कि पर्दैन? समाजको मन रुनुपर्छ कि पर्दैन? हेर्दा हेर्दै संसार आज ध्वस्त भएको छ, सपनाहरू ध्वस्त भएको छ, सबैको मनमा त्रास छ, अनुहारमा एउटा त्रास छ, सबैको आँखा हामीले हेरिरहेका छौँ, सबैको मन रोएको छ, अनुहारमा त्रास छ, भोलि के पो हुने हो, कसो पो हुने हो, फेरि तिनी गोली हान्नेहरू फर्केर आयो भने हाम्रो हालत के हुने हो? सबैको मनमा त्यो एउटा त्रास छाएको छ, सबैको मनमा त्यो एउटा संशय छाएको छ, सबैलाई त्यो पीडा छाएको छ, सबैलाई त्यो घृणा, त्यो अन्याय, अत्याचार, ती सबै खालको दमन कति समय हामीले रुने हो? राणाको नाममा हामीले सेक्रिफाइस गरेका छौँ, राजाका विरुद्धमा लड्दै गर्दा, माओवादीको पक्षमा लड्दै गर्दा, अन्याय र अत्याचारका विरुद्धमा लड्दै गर्दा यो समाजले ठुलो एउटा नोक्सानी बेहोरेको छ। सबैको गाउँमा जाने बाटो उहाँहरूले देख्नुभयो, तर बाटोमा भङ परे उहाँहरूले देख्नुभयो देख्नु भएन त अहिलेसम्म? त्यो बाटोमा खाल्डो परे उहाँहरूले देख्नुभयो देख्नु भएन? हामी खाल्डो पुर्न तयार भएर आएका छौँ। के तिमी खाल्डो पुर्न तयार छौ? होइन भने जनता तयार हुनुपर्छ कि हाम्रो खाल्डो पुर्नुपर्छ कि तिनको खाल्डो पुर्नुपर्छ? जनताले भन्नुहोस्, जनता कसको खाल्डो पुर्ने हो? कि यो सडकको खाल्डो पुरिनुपर्छ कि हाम्रो खाल्टो पुरिनुपर्छ कि तिनको खाल्टो पुरिनुपर्छ। अब जनता सधैँ यो खाल्टोमा बसिरहने भन्ने होइन। तिनले सबैको घर देखेका छौँ भनेका छन्, तर घर देख्दै गर्दा त्यो घर चुइएको चाहिँ यिनीहरूले देखे कि देखेनन्। सबैको खेतबारी देखाएको छौँ भन्ने छ, तर त्यो खेतबारीको लाल पूर्जा नभएको उहाँहरूले देख्नुभयो कि देख्नु भएन? त्यो भूमिहीन भएको उहाँहरूले देख्नुभयो कि देख्नु भएन? त्यहाँ बिउ नपाएको, मल नपाएको, त्यहाँका उत्पादनले बजार नपाएको कुरा अहिले उहाँले भन्नुभयो। उत्पादन हुन्छ, बजार या छैन, बजार भाउ छैन यसको। अरू तपाईँको बिचमा आइसकेका छन्। यो पूर्व पनि धेरै खालको चुनावहरू भइसकेको छ। धेरै चुनावहरू भयो, भाषणहरू भयो, धेरै छलफलहरू भयो, आन्दोलन भयो, विद्रोह भयो, फेरि निर्वाचन भयो, फेरि नेता बने, सांसद बने, मन्त्री बने, जति जोगी आए पनि कानी चिरिएको भनेको जस्तो केही पनि भएन, कसैलाई पनि भएन। अहिले यसो म सबैको अनुहार हेरिरहेको छु, सबैको मन स्तब्ध छ। हामी एकखालले मलामी हिँडेको जस्तो भएको छ। हामी सबै सुनसान छ, कसैको मनमा हाँसो छैन, कसैको अनुहारमा खुसी छैन, सबैको आँखा यसो हेरिरहेका छौँ, सबैको मन स्तब्ध छ। 84 वर्ष पुगेको बाजेदेखि त्यो काखमा हुर्किँदै गरेको त्यो नानीहरू पनि के पो भयो भनेर टुवा परेर चाहिँ हेरिरहेका छन्। सबैको अनुहारमा छ यस्तो, सबैको अनुहार यसो हेऱ्यो भने त्यो उत्साह, त्यो उमङ्ग, त्यो हाँसो, त्यो खुसी कसैको मनमा पनि छैन। त्यो यहाँ मात्रै हो त, यो बनकटीमा मात्रै हो त, त्यो बैजनाथमा मात्रै हो, त्यो जानकीमा मात्रै हो, त्यो खजुरामा मात्रै, सैनिकमा मात्रै हो त? होइन। फेरि त्यो दैलेखमा पनि यस्तै हो, फेरि त्यो झापामा पनि यस्तै छ, त्यो काठमाडौँको जनतामा पनि यस्तै छ, कतारमा बसिरहेको त्यहाँको कतारमा काम गरिरहेको त्यो कामदारमा पनि यस्तै छ, त्यो बेङ्गलोरमा काम गरिरहेको त्यहाँ मोमो पकाइरहेको उसको मनमा पनि त्यही कुरा छ। अनि संसारभरि जति ठाउँमा नेपालीहरू जसरी जति ठाउँमा फैलिएर बस्नु भएको छ, त्यो नेपालीहरूको मनमा सबैको अनुहार यही खालको हाँस, यही खालको चाहिँ स्तब्ध भएको छ। हामी यसरी झुक्राएर बस्न थालेको कति भयो? अहिले यसो हेऱ्यो भने कसैको आँखामा निद पुगेको छैन, कसैको आँखामा त्यो निद पुगेको छैन। यसो हेऱ्यो भने सबैको आँखा अनिदै छ, आँखा काँचै छ, सबैको आँखा रातै छ अहिले पनि सबैको मनमा चैन भएन निद्रा लाग्ने हो। मनमा चैन छैन, मनमा सुख छैन, मनमा आनन्द छैन, त्यो निद्रा कसरी लाग्छ फेरि? तर निद्रा नलागेको तपाईँ र हामी आज पहिलोचोटि हो त? हामी मात्र ननिदाएको आज यो पहिलो पुस्ता हो त? यो पुस्ता मात्र ननिदाएको त होइन, कतिवटा पुस्ता नदाएर त हाम्रो। यसो गन्दै जाउँ त, बाजे आज 84 वर्ष पुग्यो भन्नुभयो उहाँले, 84 वर्ष पुग्नुभयो। उहाँ सानै भएको बेलामा, उहाँ 1998तिर जन्मिने बेलामा राणा विरुद्धको आन्दोलन काङ्ग्रेसले सुरुवात गरिसकेको थियो। त्यति बेला राणा विरुद्धको प्रजातन्त्रको आन्दोलन ल्याउने क्रममा हाम्रो बाजे पुस्ताले त्यसमा बलिदान गर्यो, त्यसमा लड्यो। काङ्ग्रेसले के भन्यो? यो देशमा राणा शासन छ, जहानिया राणा शासन फालियो भने, प्रजातन्त्र आयो भने, जनताको तन्त्र आयो भने जनतालाई न्याय हुन्छ, हित हुन्छ भन्ने भयो। कङ्ग्रेसको मुक्ति सेना बनेर हाम्रा बाजेहरूले लड्नुभयो। धेरै बाजेहरूले यो संसार छोडेर गइसक्नुभयो त्यो सुखको लागि, भोलिका भाइ पुस्ताको लागि, भोलिका छोराछोरीको लागि। एउटा पुस्ताले लड्यो भने अहिले हामीले त्यो विद्रोह गरिदियौँ भने पछि सहज हुन्छ भन्ने भन्यो काङ्ग्रेसले। त्यो कुरा सबै मान्छे काङ्ग्रेसका मुक्ति सेना बनेर हातमा बन्दुक लिएर प्रजातन्त्र जिन्दाबादका नारा लगाएर राणा शासनका विरुद्धमा हाम्रो बाजेहरू लडे। बचाइहरूले धेरै बाजेहरू गुमाउनु भयो। सिउँदो पुछिँदै गर्दा हाम्रा बाजेहरूले आफ्नो श्रीमानको लासमाथि फुल चढाएर प्रजातन्त्रको पक्षमा लड्ने मेरो श्रीमान अमर रहन्, वीर सहित अमर रहन् भनेर आफ्नो श्रीमानको सबमा लास चढाएर फुल चढाएर उहाँले त्यो कुरा सहेर बस्नुभयो। बाहरू पञ्चायतको विरुद्धमा लाग्नुभयो। 46मा बहुदलको पक्षमा आन्दोलन भयो। बाहरूको पुस्ताले पञ्चायतको विरुद्धमा लड्दा लड्दै बाउ पुस्ताले सुत्न पाएन, आमालाई सुख भएन। बाउ पुस्ताहरू पञ्चायतको विरुद्धमा त्यो खालको आन्दोलनमा निरन्तर लाग्नुभयो। बाउ फर्केर घर आएका थिए, माओवादी सुरु भयो। घरका ठुल्दाईहरू र घरका ठुला भेनाजुहरू सबै माओवादीमा लागेर त्यो लड्न गए। फेरि माओवादीमा लागेर लड्न गए। अघिल्लो दिन सिन्दुर हालेर भित्र आएको श्रीमतीलाई त्यसै त्यो जग्गामै छोडेर मान्छेलाई माओवादीमा गयो। जेठो भाइ आर्मी भयो, माइलो भाइ माओवादी बनेर गयो। दुवै भाइ बन्दुक समातेर लड्न गए। दुवै भाइ बन्दुक समातेर दोहोरो भिडन्त गरे, लडे, भिडे, मरे। ठुल्दाई पनि मर्यो, मालदाई पनि मर्यो। घरमा आमाले के भन्नुभयो? आमाले चित्त बुझाउनु भयो। के भनेर चित्त बुझाउनु भयो? बिहान 7 बजेको समाचार आउँथ्यो रेडियो नेपालमा, अछामको मगलसेनमा दोहोरो भिडन्त हुँदा माओवादीबाट यतिजना विद्रोही मरे, नेपाली सैनिकबाट यतिजना मरे, प्रहरीबाट यतिजना मरे। दैलेखको नौमुलेमा घटना आउँदै गर्दा यति भयो, रुकुम पूर्वमा यति भयो, रुकुम पश्चिममा यति भयो, खाराको फिलीमा हान्दा यति भयो, खारामा हान्दा यति भयो, यतिजना सैनिक मऱ्यो, यतिजना। बिहान 7 बजे समाचार आउँथ्यो, आर्मीमा हुँदै गरेको मेरो छोराको समाचार आयो कि भनेर आमा ठाडो कान गरेर सुन्नुहुन्थ्यो। पहिला सुरुमा नाम भन्दै जाँदा दोस्रो नम्बरमा फलानु बहादुर फलानु मर्यो भन्दै गर्दा मेरो छोरो मर्यो। आमाले समाचार सुन्नुभयो बिहान उठ्न नपाउँदै। आमाले के भन्नुभयो? मेरो छोरो आर्मी थियो, सैनिक थियो, यो देशको रक्षार्थ लड्दै जाँदा मेरो छोरोले वीरगति प्राप्त गर्यो, मेरो गर्वलाई धन्यवाद छ, मेरो छोराको स्वर्गमा बास होस् भनेर आमाले चित्त बुझाउनु भयो। साँझ 7:30 बजेको समाचार घटना र विचारमा आयो। रुकुम पश्चिममा भएको नेपाली सेना र माओवादी बीचको दोहोरो भिडन्तमा लड्दै गर्दा माओवादी तर्फका फलानु नाम गरेका फलानु घर र थर भएका फलानु माओवादीको मृत्यु भयो भनेर बिहान ठुल्दाई मरेको समाचार सुनेको आमाले साँझ मालदाईको समाचार मरेको आउँदै गर्दा पनि के भनेर चित्त बुझाउनु भयो भने मेरो छोरो माओवादी थियो, क्रान्तिकारी थियो, विद्रोही थियो, यो समाजमा अन्याय थियो, गरिबी थियो, रोग थियो, भोग थियो, शोषण थियो, दमन थियो, अन्याय र अत्याचारका विरुद्धमा मेरो छोरो माओवादी बनेको छ, संसारको लागि लडेको छ, संसारको न्याय र हितको लागि लडेको छ। मेरो छोरो मर्यो, मेरो छोरोमा सपुतले, मेरो गर्भमा सपुतले बास गरेको रहेछ, कपुत होइन, नायक जन्मेको रहेछ, नालायक होइन। मेरो छोरो माओवादी बनेर विद्रोही बनेर लड्यो, मर्यो, स्वर्गमा बास होस्, मेरो गर्भलाई धन्यवाद भनेर चित्त बुझाउनु भयो मेरो आमाले। ठुल्दाई मर्दा पनि चित्त बुझाउनु भयो, मालदाई मर्दा पनि चित्त बुझाउनु भयो। दुइटै दाई मर्दै गर्दा आफ्नो गर्भलाई धन्यवाद भनेर त्यो नयाँ बेहुली दुलैलाई सम्झाएर, बुहारीलाई सम्झाएर नरो तेरो भाग्यमा यही लेखेको रहेछ भन्ने भयो। धेरै भाउजूको सिन्दुर पुछियो, दिदीको सिन्दुर पुछियो, धेरै भान्जा भान्जी भतिजा भतिजीहरू गर्भमै टुहुरो भए, उनीहरू बाउको अनुहार देख्न पाएनन्। त्यो मान्छेहरू मरेको धेरै भएको छैन। हिजो अस्ति भर्खर तपाईँहरू कतिपय यहाँ माओवादीका विस्थापितहरू हुनुहुन्छ, आर्मीका परिवारहरू हुनुहुन्छ, त्यो गुमाएर आउनुभएको छ, ठुलो क्षति बेहोर्नु भएको छ। देश एउटा रगतको खालमा बगेर आयो, देश डुबेर आयो। त्यति बेला पनि चित्त बुझाउनु पर्यो, सबैले चित्त बुझाउनु भयो। एउटा विद्रोहमा एउटा लडाइँ थियो, एउटा विद्रोह थियो, कतै न कतैबाट मेरा मान्छेहरू मरे भन्दै गर्दा सबैले त्यो कुरा चित्त बुझाउनु भयो। यताबाट बन्दुक समातेर गएको मान्छे र उताबाट बन्दुक समातेर, दुईटा बन्दुक समातेर आएका मान्छे लड्दै गर्दा एउटा बन्दुक समातेको मान्छे मर्दै गर्दा त्यो मृत्यु ठिक थिएन, त्यो मार्ने काम, मान्छे मार्ने कुरा ठिक थिएन, तर सहन सकिन्थ्यो, किन लड्न गएको थियो भने। तर अस्ति भदौको 23 र 24 गते काठमाडौँको बानेश्वरमा जति जेन्जीहरू ढले, जति जेन्जीहरू मरे, त्यो चाहिँ स्वीकार्न सकिन्छ कि सकिन्न त? त्यो मन बुझाउन सकिन्छ कि सकिँदैन? उनीहरू बन्दुक लिएर लड्न गएका थिए, उनीहरू बम पड्काएर लड्न गएका थिए, उनीहरू राजाका कुर्सी खोज्न गएका थिए, उनीहरू राणाका कुर्सी खोज्न गएका थिए, उनीहरू त्यो व्यवस्थाको विरुद्धमा बोल्न गएका हुन् त? उनीहरू त्यहाँ मार्न गएका हुन्, कसैलाई ठोक्न गएका हुन्, कसैका विरुद्धमा लड्न गएका हुन्, कुनै आतङ्ककारी समूहहरू हो? होइन। हातमा कापी लिएर, कलम लिएर, किताब लिएर गएका बालबच्चालाई किन फेसबुक खोलिदेऊ भन्दा, टिकटक खोलिदेऊ भन्दा लाइन लगाएर गोली हान्यो। कतिजनालाई, एकजनालाई, दुईजना होइन, हजारौँ मान्छेमाथि गोली प्रहार भयो, सयौँको सङ्ख्यामा, दर्जनौँको सङ्ख्यामा युवाहरू मरे। 9 महिना गर्भमा बोकेर, जन्माएर, हुर्काएर, पढाएर, बढाएर, लेखाएर, अब यसले हाम्रो वंश पनि धान्छ, घर पनि धान्छ, बाको क्रिया पनि गर्छ, आमाको चाडी पनि फेर्छ, बाको धोती टोपी पनि फेर्छ, आमाको धोती पनि फेर्छ, बहिनीको बिहे गरिदिन्छ, भाइको जिन्दगी सुधार्छ भनेको छोरो हेर्दा हेर्दै आफ्नो आँगनमा ढल्यो, रगत बग्यो, काठमाडौँ स्तब्ध भयो, बानेश्वर रगतमा डुब्यो। बानेश्वरबाट बगेको रगत त्यो सारा बागमतीभरि रगतका खोला बगे, भेल बगे। 9 महिना हो गर्भमा बोकेको, एकछिन होइन। अहिले भर्खर भात खाएर उठ्दै गर्दा हाम्रो पेट चस्किएको छ, एकछिन भात खाँदै गर्दा चस्किने पेट 9 महिनासम्म रात दिन, बिहान दिउँसो साँझ राति हिउँदो बर्खा बोकेर जन्माएर हिर्काएको छोरो हेर्दा हेर्दै आफ्नो त्यो एउटा सपना ढल्यो। छोरो मात्र ढलेन, एउटा सपना बोकेर त्यो छोरो जन्मिएको थियो। त्यो बर्सातको समयमा श्रीमान इन्डियामा थियो, श्रीमान विदेशमा भारी बोकिरहेको थियो। हलो जोत्दा जोत्दै, भारी बोक्दा बोक्दै, धान रोप्दा रोप्दै त्यो चिसोको समयमा छोरो जन्मिएको थियो। काखमा च्यापेर जन्माएर हुर्काएर तेते तेते नानी भनेर टाउकोमा तेल लगाइदिएर कोदो र तोरीको सिरानी बनाएर टाउको गोलो बनाएर राखेको टाउको त्यसरी तेल लगाई लगाई तेते नानी तेते भन्दै राखेको टाउको हेर्दा हेर्दै प्रहरीले गोली हानेर टमाटर पिल्सिए झैँ कच्चा कुचुक पारेर मारिदियो, सकाइदियो, आफ्नो आँगनमा ढल्यो छोरो। त्यो कतैबाट चित्त बुझाउन सकिन्न। ट्र्याक्टर ठोकिएर मरेको भए हुन्थ्यो, टिप्पर ठोक्करले हानेको भए, मोटरसाइकल ठोकिएर होइन, लड्न गएको भए, बन्दुक समातेर गएको भए, जात्रामा मरेको भए त्यो सहन सकिन्थ्यो, होइन। सरकारले ताकी ताकी गोली हान्यो र मान्छे मर्यो, धेरै मान्छेहरूको हत्या भयो। हातखुट्टामा तेल लगाएर, आफ्नो हातले तेल लगाएर हुर्किएका बच्चा बच्ची हातखुट्टा भाँचियो, मारियो, गोली ठोकियो। आफ्नो मुखको र्याले घाँस निकालेर खुवाएको मुखमा आफ्नै हातले दागबत्ती दिएर बानेश्वरमा के अरे आर्यघाटमा, बानेश्वरबाट लास उठाएर आर्यघाटमा जेन्जीको लासको बिस्कुन लाग्यो। एकजनाको मुखमा होइन, दुईजनाको मुखमा होइन, आमाहरूले सयौँ जेन्जीको मुखमा सामूहिक दाह संस्कार दिनुभयो। उतापट्टि जेन्जीको लास बलेको छ, यतापट्टि मन भतभती पोलेको छ। हेर्दा हेर्दै छोरो खरानी बन्यो, फुङ्ग उडेर गयो, पानी हालेर बागमतीमा बगेर गयो, सपना पनि बगेर गयो, जिन्दगी पनि बगेर गयो। हेर्दा हेर्दै त्यो हिजोसम्म आँगनमा हिँडेको छोरो अहिलेसम्म ढलेर जानुभयो। अहिले पनि जेन्जीको आमा भन्दै हुनुहुन्छ, झिमिकका आँखा झिम्काउन पाएको हुन्न। राति 12 बजे छोरो कहिले गोड्यानमा आएर बस्छ, कहिले सिरानमा आएर बस्छ। आमा मेरो आत्माले न्याय पाउँछ कि पाउँदैन, तिमी मेरो लागि लड्छौ कि लड्दैनौ, मेरो कुरा उठाउँछ कि उठाउँदैन। प्रत्येक दिन छोरो आउँछ, कहिले मोमो हान्छु भन्छ, कहिले चाउमिन हान्छु भन्छ, मेरो लुगा कहाँ छ भन्छ, मेरो जुत्ता कहाँ छ भन्छ। मेरो छोरोले मलाई सपनामा झस्काइरहेको छ। आज तिनै आमा एउटा हातले भोको पेटको लुङ्गी समातेर अर्को हातले जेन्जीको मरेको फोटो समातेर बानेश्वर चोकमा न्यायको प्रतीक्षामा छन्। संयोगले तिम्रो गर्भको छोरो मरेन होला, तिमी जस्तै गर्भबाट जन्मिएको अर्को आमा अहिले न्यायको लागि लडिरहेका छन्। यो चुनाव कुनै विद्रोहबाट भएको होइन, यो चुनाव कुनै तानाशाहका विरुद्धमा भएको आन्दोलनबाट भएको होइन, यो चुनाव कुनै पनि एउटा लडाइँ र विद्रोहपछि भएको चुनाव होइन। किन मारिएको थियो जेन्जीमाथि? किन गोली हानिएको थियो? उनीहरूलाई किन गोली बर्साइएको थियो? नेपालको झन्डा बोकेर राष्ट्रिय स्वाधीनताको पक्षमा, देशको रक्षाको पक्षमा, भ्रष्टाचारका विरुद्धमा, सुशासनको पक्षमा जय नेपालको नारा लगाएर बानेश्वर चोकमा झन्डा उडेर बसेको जेन्जीलाई ताकी ताकी छातीमा गोली हानेर किन ढालिएको थियो? दस्ता र छातीको दुध चुसाएर हुर्केको छोरो छातीमा गोली लागेर मर्दै गर्दा आज छाती पिटी पिटी जेन्जीका आमा रोएका छन्। तिम्रो मन रुनुपर्छ कि पर्दैन? देशको मन रुनुपर्छ कि पर्दैन? समाजको मन रुनुपर्छ कि पर्दैन? हेर्दा हेर्दै संसार आज ध्वस्त भएको छ, सपनाहरू ध्वस्त भएको छ, सबैको मनमा त्रास छ, अनुहारमा एउटा त्रास छ, सबैको आँखा हामीले हेरिरहेका छौँ, सबैको मन रोएको छ, अनुहारमा त्रास छ, भोलि के पो हुने हो, कसो पो हुने हो, फेरि तिनी गोली हान्नेहरू फर्केर आयो भने हाम्रो हालत के हुने हो। सबैको मनमा त्यो एउटा त्रास छाएको छ, सबैको मनमा त्यो एउटा संशय छाएको छ, सबैलाई त्यो पीडा छाएको छ, सबैलाई त्यो घृणा, त्यो अन्याय, अत्याचार, ती सबै खालको दमन कति समय हामीले रुने हो। राणाको नाममा हामीले सेक्रिफाइस गरेका छौँ, राजाका विरुद्धमा लड्दै गर्दा, माओवादीको पक्षमा लड्दै गर्दा, अन्याय र अत्याचारका विरुद्धमा लड्दै गर्दा यो समाजले ठुलो एउटा नोक्सानी बेहोरेको छ। कहिलेसम्म हामी रगतमा बस्ने हो? कहिलेसम्म हामी आँसुमा डुबेर बस्ने हो? कहिलेसम्म यही नारा लगाएर कहिलेसम्म बस्ने हो? हिजो राणा थियो त्यसले तेपेको थियो, राणाको विरुद्धमा लडियो, राजा थियो त्यसले हेपेको थियो। आर्यघाटले के भन्छ, ज्ञाने पारसले भन्छ, निरङ्कुश राजतन्त्र मुर्दाबाद, लोकतान्त्रिक गणतन्त्र नेपाल जिन्दाबाद भनेर नारा हामीले लगाएका थियौँ सडकबाट। यो पुस्ताले लगाएको थियो। किन? आज सुखको दिन आउला भनेर, आज परिवर्तनको दिन आउला भनेर, यहाँका गरिबहरूलाई न्याय होला भनेर, यहाँका सुकुम्बासीलाई न्याय होला भनेर, यहाँका जनतालाई न्याय होला भनेर, सुखको घाँस ढुक्कले खाएर आनन्दले निदाउन पाइएला भनेर त्यो सपना बोकेर कोही माओवादी बनेर लडेका थियौँ, कोही काङ्ग्रेस बनेर लडेका थियौँ, कोही पञ्चायतका विरुद्धमा लडेका थियौँ, कोही आज जेन्जी बनेर लडेका थियौँ। बाजे काङ्ग्रेसमा लागेर लड्यो, बाउ बदौलको पक्षमा लड्यो, दाईहरू माओवादीका पक्षमा लडे, आज भाइहरू जेन्जीहरू आज सडकमा यहाँको सुशासनको पक्षमा लडिरहनु परेको छ। अब हामीले साथ दिने कि नदिने? अब हामी कतापट्टि उभिने? अब हामीले कुन साइडमा उभिने? अब एउटा छलफल गर्नुपर्ने बेला भएको छ। यो सामान्य भोट मागेर कुरा मात्र होइन, यो सामान्य हामीलाई मत दिनुहोस् र यसलाई जिताउनुहोस्, यसलाई हराउनुहोस् भन्ने कुरा मात्र होइन। हामी कसैका विरुद्धमा लड्न आएका होइनौँ, हामीले कसैका विरोध गरेका होइनौँ, हामीले नराम्रो भनेका होइन, हामीले एका देशको कहानी सुनाएको होइन। अस्ति बानेश्वरमा किन गोली हानियो? अस्ति किन मान्छे मारियो? एकजना होइन, दुईजना होइन, अक्कल जुक्कलमा होइन। त्यति बेलाको प्रधानमन्त्री को थियो देशमा? त्यति बेलाको गृहमन्त्री को थियो देशमा? कङ्ग्रेस र एमाले सरकार चलाउने, लोकतन्त्रको ठेक्का लिएर बस्ने, जनताले जिताएको प्रतिनिधिले जनताको छोराछोरीलाई ताकी ताकी छातीमा गोली हानेर मार्न पाइन्छ कि पाइँदैन? यसरी गोली चलाउन पाइन्छ कि पाइँदैन? के भन्दैछन् त्यति बेलाका शासकहरू? हामीलाई गोली चलेको थाहा थिएन, 12 बजे गोली चलेको छ, 4 बजे मान्छे ढलेको थाहा छ। तिमीलाई गोली चलाउने आदेश दिएका थिएनौ भने मान्छे ढल्दै गर्दा रोक्ने आदेश चाहिँ तिमीले किन नदिएको? त्यसलाई गोली नहान भने किन नसकेको? भोलिपल्ट त्यो साँझ त्यो घटना घट्दै गर्दा त्यति बेलाका सरकारका प्रवक्ताले के भनेका थिए हामीले बुझेका छैनौँ। त्यति बेला सारा नेपालले सुनेको छैन। ती सबै भिडियो अहिले पनि छ। कसरी बोलेका थिए, कसरी हानेका थिए, किन हानेको मान्छे, किन मारेको मान्छे? काङ्ग्रेसले मान्छे मार्ने भन्ने हुन्छ, एमाले मान्छे मार्ने भन्ने हुन्छ, माओवादीले मान्छे मार्ने भन्ने हुन्छ। लोकतन्त्रमा मान्छे मार्ने, गणतन्त्रमा मान्छे मार्ने, अनि मान्छे बचाउने चाहिँ कसले त फेरि? जसका पक्षमा जनताले भोट हालेर पठाएका छन् तिनै मान्छेले फेरि मान्छे मार्ने भन्ने हुन्छ। त्यो हुँदैन, त्यो स्वीकार्य हुँदैन। हामीले काङ्ग्रेसको विरोध गरेको होइन, हामीले एमालेको विरोध गरेको होइन, हामीले माओवादीलाई नराम्रो भनेको होइन, तर तिम्रो नियत सुध्रिनुपर्छ, तिमी मान्छे बन्नुपर्छ, तिमीले भन्नुपर्छ, तिमीले गरेको प्रतिबद्धता पुरा हुनुपर्छ कि पर्दैन। कोही काङ्ग्रेसबाट आएका छौ, कोही एमालेबाट आएका छौ, कोही माओवादीबाट आएका छौ, जनताले हिजो सबैलाई त्यो पालो दिएका छन्। तिमीले उठ भने उठ्यौ, तिमीले जुट भने जुट्यौ, बन्दुक पड्काउनुपर्छ र यसका विरुद्धमा लड्नुपर्छ भन्दै गर्दा यहाँका जनताले टाउकोमा कफन बाँधेर, गर्भमा बच्चा बोकेर, पिठ्यौमा बच्चा बोकेर यहाँका दिदीबहिनीले माओवादीको पक्षमा बन्दुक पड्काएको होइन। यहाँका जनताले माओवादीको पक्षमा लड्न तयार भएको होइन, जिन्दगी दाउमा राखेर लडेको होइन। तर के पाए यहाँको जनताले? काङ्ग्रेसमा लागेर लडेका जनताले के पाए? एमालेमा लागेर लडेका जनताले के पाए? माओवादीको विद्रोही बनेका जनताले के पाए? कसैले पनि केही नपाउने भन्ने हुन्छ। जहिले पनि लोइरहने, मारिरहने, काटिरहने, यो अब हुँदैन। यो बारेमा छलफल गर्नुपर्छ। हामी त्यो भन्न आएका हौँ। तपाईँ अहिलेको निर्वाचन यही पक्षमा हो। अहिलेको निर्वाचनको अहिलेको छलफल हुनुपर्ने विषय यिनै विषयहरू हुन् अहिलेका विषयमा। अब फेरि निर्वाचन आयो, फेरि तिनै मान्छेहरू जेन्जी मारेको हातखुट्टा धोएर साबुन लगाएर, हातखुट्टा धोएर मुखसुख धोएर फ्रेम लभली लाएर कालो चस्मा लाएर ढाकटोपी लाएर फेरि चुनाव माग्न फेरि भोट माग्न आएको छ। अचम्मै मानेको छु म त। यिनीहरूलाई लाज लाग्नुपर्छ कि पर्दैन? यिनीहरूलाई अलिअलि त्यो दकस लाग्नुपर्छ कि पर्दैन? जनताले भोट दिएर जिताएर पठाएको छ, प्रधानमन्त्री भएर बसेको छ, जनताका छोराछोरी आएर फेसबुक खोलिदेऊ भन्ने आएका बच्चालाई गोली हानेर मारेको छ। फेरि त्यो मान्छे मरेको लासमा आर्यघाटमा लागेको त्यो लासको आगो निम्न पाएको छैन, घरमा चाहिँ एक वर्षको बरखिसकेका छैन, मान्छेहरू क्रियाकर्ममा छन्, त्यो बेला खौरेको टाउकोमा कपाल उम्रेको छैन, फेरि त्यही माथि टोपी लगाएर लाली पाउडर लगाएर चस्मा लगाएर फेरि पनि साई पनि एमाले मै पनि एमाले भन्दै टोको फेरि चुनावमा भोट माग्न आएको छ। फेरि यसै एमाले त्यसै एमाले भन्दै नाच्दै फेरि आएको छ। अचम्मै मानेको छु। अलि लाज शरम हुनुपर्छ कि पर्दैन? अलिकति यो कुरा जनताले बुझ्नुपर्छ कि पर्दैन? आम मान्छेले यो कुरा बुझ्नुपर्छ कि पर्दैन? कुनै दिन केपी ओलीले हात जोडेर माफी मागेर देख्नुभयो? कुनै दिन गल्ती भयो कि भनेर सुन्नुभयो? कुनै दिन यिनीहरूले हामीले कहीँ कतै नराम्रो गऱ्यौँ कि जनतासँग हामी माफी चाहन्छौँ, कहीँ कतै भुलचुक भएको छ भने पनि हामी माफी चाहन्छौँ भनेर कुनै दिन यिनीहरूले त्यो कुरा रियलाइज गरेको यिनको अनुहार देख्नु भएको छ? हनुमान जस्तो टोक्न बसेको चाहिँ यसो ठाठा ठाठा लाएर हेरिरहेको छन् अझै पनि कति बेला खाउन र पक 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 भन्दै पुरै त्यो अचम्मै मानेको छु म त। फेरि कस्तो लाज पनि नलागेको होला। फेरि अचम्मै माने के भनेर यिनीहरू फेरि भोट माग्न आउने, तैपनि अहिले यहाँ यसो फेरि भएको छ, फेरि पनि अब हामीलाई पनि है, फेरि हामीलाई पनि कुलोको चुनाव आउँछ जुत्न आइहाल्ने, स्कुल व्यवस्थापन समितिको चुनाव आउँछ जुत्न आइहाल्ने, वडाको चुनाव आउँछ हामीलाई पनि त सबै हामीलाई हामीलाई, तर भएछ के त फेरि के पायो जनताले? अहिले पनि वडाको वडा अध्यक्ष कुन पार्टीको छ? यो पालिकामा कसको सरकार छ? कोहलपुरमा कसको सरकार छ? बैजनाथमा कसको सरकार छ? अहिले उहाँले दिनुभयो हामीलाई, नमुने भाइले उहाँले मलाई दिनुभयो अहिले यहाँ लेखेर यो हामीलाई हुनुपर्छ भनेर। यो खेल मैदान त यहाँको पालिकाले बनाइदिन सक्ने विषय होइन। यो यहाँको यो कुलो दुलो यो सबै यो नाली साली त्यो त यहाँको वडाले पालिकाले गर्न सक्ने होइन। यो त सबैले यसले पनि गर्ने होला। पालिकामा काङ्ग्रेसको सरकार छ, वडामा काङ्ग्रेसको सरकार छ, पालिकामा एमालेको सरकार छ, वडामा एमालेको सरकार छ, पालिकामा माओवादीको छ, वडामा माओवादी। देऊ न त फेरि कसले रोकिएको छ फेरि तिमीलाई? हिजो अस्ति मैले यसै यही चित्रतिर देखेँ, एकजना चाहिँ सांसदले, अहिलेको बालवाला प्रदेशको सांसदले यो जाली पनि मै हालिदिन्छु नाली पनि मै हालिदिन्छु भनेको छ। फेरि जाली हाल्छु भनेर आउन जाली फुट्ने गरी हाल्नु पर्दैन जनताले अब। अनि हाल्ने भए हाल्ने त कसले रोकेको छ? त्यो यहीँ छ नाली, जाली हाल्ने कुलो बनाउने दुलो अहिलेसम्म कुन दुलोमा थियो, अहिले कुलो बनाउँछु भन्दै आउनुलाई फेरि अचम्मै मानेको छु म त फेरि। लौ रे अब हामीलाई एकचोटि जिताइदिइहाल्नुहोस् र लौ फेरि गर्छ, फेरि के गर्छ, फेरि मान्छे मार्छ, फेरि ठग्छौँ, फेरि लुट्छौँ, के गर्ने? हामी बहस गर्न तयार छौँ। यो गाउँपालिकाको अध्यक्षसँग कहाँ गर्ने? कोहलपुर चौराहामा गर्ने, नेपालगञ्जको बिच रोडमा गर्ने, काठमाडौँमा गर्ने, हामी बहस गर्न तयार छौँ। तिमीले 84 वर्षसम्म यो देशलाई गुमराहमा राखेर यहाँका जनताको रगत पसिना फ्रुटी चुसे झैँ चुसेको हामीलाई थाहा छैन। हामी यही समाजबाट आएको होइन, यही समाज पढेर लेखेर बुझेर आएको एउटा पत्रकार आज तिमीलाई यो बनकट्टीमा उभिएर भन्दैछ बहस गरौँ, कहाँ गर्ने हो? 18 वर्षदेखि काठमाडौँमा त्यो पत्रकारिता गरेर यो क्यामेराले मैले पनि तिम्रो चित्र र चरित्र खिचेको छु, आउनुहोस् बहस गरौँ। के बनाउनु भयो तपाईँले यो पालिकामा? के दिनुभयो तपाईँले यो वडामा? यहाँ बिउ आउँदै गर्दा आफ्ना कार्यकर्तालाई दिएर हाम्रो खेतबारी बाँझो राखे हामीलाई थाहा छैन। यहाँ मल आउँदै गर्दा आफ्ना वडा अध्यक्षका मान्छेलाई दिने, पालिकाको अध्यक्षको मान्छेलाई दिने, हाम्रा मान्छेले पालिकाले बाँडेको मल अर्कोको घरबाट 4000 बढीमा किनेर ल्याएर छर्नु परेको बाध्यता हामीलाई थाहा छैन। हिजो कोरोनामा चामल को कोलाई बाँडेर कसको खेतबाट कसको घरमा चामल छिराएको थियो हामीलाई थाहा छैन। कोरोनाको औषधि कसको घरमा गएको थियो हामीलाई थाहा छैन। अहिले मैले यसो सुनिरहेको छु यहाँ फेरि यो पालिकाहरू कता साइकल बाँड्न लाग्छ अरे, सिरक ढस्नाहरू बाँड्न लाग्छ भन्ने सुनेको छु। अब त्यो साइकलमा त चढ्ने, त्यो साइकलमा चढेर पुग्ने चाहिँ कहाँ हो त फेरि? कहाँ जाने साइकलमा चढेर? त्यसै साइकलमा चढ्ने, साइकलमा त चढियो, अब कहाँ जाने त फेरि साइकल चढेर? बाटो बनाउँछ यसो गरेर कहाँ जाने साइकल चढेर? अब सिरक अब गर्मी लागेको छ, अब गर्मी लाग्न लाग्यो वैशाखको महिना नेपाल अन्दाज सिरक बाँडेर त्यो सिरक बढेर कहाँ गएर सुत्ने? सिरकै चाहियो भए गाउँपालिका अध्यक्षलाई उपाध्यक्षलाई कोहलपुर चौराहामा वैशाखको घाममा राखेर ल सुत्त सुत्त, ल यो सिरकबाट सुत्त सुत्त, ल सुत्त, ल सुत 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 भनेर त्यो केटाहरूलाई सुत कि सुत सुत्त नानी अह नानी अह भन्दै त्यो सिरकबाट आएर हानौँ त ल। अनि अहिले त्यो सिरकबाट मनमा चैन छ कि छैन निद्रा लाग्नलाई? जनताले सिरकमा आएको होइन, जनताले यो निदाउन पाउने त्यो वातावरणमा आएको हो। जनताले निदाउन पाउनुपर्छ, सुक्खाको घाँस ढुक्कले खाएर निदाउन पाउनुपर्छ हामीले भनेको त्यो। अहिले पनि पालिकाको सरकारहरू छ, यहाँ धेरै सुकुम्बासीहरू हुनुहुन्छ, भूमिहीन छ यो ठाउँमा। प्रत्येकचोटि चुनाव आउँछ, चुनाव आउँदै गर्दा मङ्सिरमा चुनाव हुन्छ, फागुनमै लालपूर्जा आउँछ भने जस्तो चुनाव आयो भने पटुका छाम्ने यहीँ ल्याएको थियो, लालपूर्जा कता पऱ्यो भने जस्तो गर्ने, फेरि यतापट्टि थियो उतापट्टि थियो भन्ने। चुनाव आयो भने फोटो खिचेको खिचे गर्ने। हाम्रो बाको गाला यत्रो अलि ठुलो थियो, कान नदेखिने, अनि चुनाव आयो भने ल कमान सिंह दाई फोटो खिचिहाल्नु पऱ्यो भन्ने यसरी कान समातिदिन्थ्यो दुइटाले यतापट्टि।
दुईटै कान देखिने गरी फोटो खिच्नु पर्यो भन्ने। चुनाव आयो भने कहिले काङ्ग्रेस आएर कान समातेर लगाएर फोटो खिच्ने, कहिले एमाले आएर कान समातेर, कति भयो हाम्रो कान समातेर दुईटै कान देखिने गरी फोटो खिचे, कति भयो हामीले फोटो खिचेको, किन नदिएको त लालपुर्जा? मैले हिजो सुनेको थिएँ एउटा सांसदले, अब हाम्रो सरकार आउँछ, केपी बा आउँछ, अब हाम्रो दिन्छ। तिम्रा बा अस्तिसम्म थिए त यहीँ थिएनन्, तिम्रा बा अस्ति वैशाखसम्म के अरे भदौसम्म त तिम्रै बा थिए त त्यहीँ, तिम्रै दाइ भाउजू थिए त त्यहीँ। कसको थियो सिंहदरबार, कसको थियो पालिका? बैजनाथ गाउँपालिका पनि काङ्ग्रेसै थियो, सिंहदरबारमा पनि काङ्ग्रेसै थियो। ओडादेखि गोडासम्म सिंहदरबारसम्म तिम्रै मान्छे थियो त, किन नदिया? कसले रोक्यो तिमीहरूलाई? दिनुपर्छै पर्दैन। हामीले नराम्रो भनेको होइन, हामीले गलत भनेको होइन, हामीले नभए कहानी सुनाएको होइन। यहीँ छ वडा कार्यालय, यहीँ छ पालिका, गएर सोध्नुहोस् के पायौँ हामीले। अब प्रश्न गर्नुपर्ने बेला भएको छ। यो प्रत्येक जनताले प्रश्न गर्नुपर्छ, यो सबै कुराहरू प्रश्न गर्नुपर्छ। अब यही कुरा हामीले के उठाइदियौँ, अस्तिबाट मेरो पछाडि गाई लगाएर लहटेका लहटै छन् अहिले मेरो पछाडि गाई लाग्छ, ल यसलाई गाई खान्छु भन्यो भनेर पछाडि गाई लगाएर गोरुहरूले लहटेको लहटै छन् अहिले मलाई यहाँ लहटेका छन्, लहटेका छन्। त्यो उसमा चाहिँ म जहाँ रक्सी माछा मासी चुरोट बिरी सुर्ती साम्बार थुक्ने फुक्ने सुक्ने म चाहिँ केही खाँदैन, म चाहिँ खाँदैन। म गाई पनि खाँदैन, गोरु पनि खाँदैन, भैँसी पनि खाँदैन, राँगो पनि खाँदैन, सँगै तिमीले जस्तो घुस पनि खाँदैन, सिंहदरबार पनि खाँदैन, जनताको लाल पूर्जा पनि खाँदैन। हामी नखाएर आएका मान्छे हौँ। ल तिमीले बहस गर्ने हो भने हामी चाहिँ तयार छौँ। मासु खाने तिमी, गाई खाने तिमी, भाइ खाने तिमी, भाइ मारेको मुद्दा दबाउनलाई हुँदै नभएको गाईको मुद्दा मलाई लगाउने हामी तयार छौँ। तिम्रो बा तयार छन् भाइ मारेको मुद्दामा छलफल गर्न, हामी तयार छौँ। गाई मारेका छौँ भने हामी कानुनको कटघरामा हत्कडी लाउन तयार छौँ। गाई मारेका छौँ भने हामी भगवानको पापको त्यो दैलोमा उभिन तयार छौँ। तर तिमी पापको दैलोमा उभिन तयार छौ, तिमी कानुनको दैलोमा उभिन तयार छौ भने हामी तयार छौँ। कहाँ हो तयार हुनुपर्ने? तिम्रो बाले भाइ मारेको मुद्दामा बयान दिन तयार छन्, हामी तयार छौँ। फेरि तयार छौँ भने बहस गरौँ, फेरि होइन भने हुँदै नभएको मुद्दा उठाएर जसरी लखड्ने काम भइरहेको छ, मैले फेरि पनि भने हामी तयार छौँ। अपराध गरेका छौँ भने हामी कानुनी कटघरामा उभिन तयार छौँ। पाप गरेका छौँ भने त्यो सजाय भोग्न हामी तयार भएर आएका छौँ। तर तिमी पनि तयार हुनुपर्छ। मासु नखाने मान्छेलाई मासुको आरोप लगाएर केही हुँदैन। हामी तयार छौँ। यिनले भनेका छन् हामी यसले यसो बोलेको, हामी सबै च्याउटुप्पाको भिडियो गाँसेर गाई खाने भनेर कसम खाएको र ल गाई खाने भने गाई खाने भन्यो भने अगाडि पछाडि काटेर गाई खाने गाई खाने गाई खाने भनेर लहट्या लहटै छन्। म अचम्मै मानेको छु। एउटा जोगीको माला लगाएर हिँडेका मान्छेलाई, सद्गुरुको माला लगाएर हिँडेको एउटा सन्यासीलाई गाई खाने मुद्दा लाउने? यो संसार भाइ तिमीले खाएका छौ, दाइ तिमीले खाएका छौ, रगत तिमीले खाएका छौ, यो देश तिमीले लुटेका छौ, हामीले बुझेका छैनौँ। यिनीहरूले यसो हेरेका छन् हाम्रो भिडियो। अहिले साँझ पनि यो भिडियो हेर्नुहुन्छ फेरि उहाँहरू, अनि जुरुक्क भएर निन्द्रामा अहिले उहाँहरूलाई पढाउ यो हाम्रो रात दिन अहिले हाम्रो ऐठन परेको छ अहिले उनीहरूलाई। अहिले झापाको 5 नम्बर क्षेत्र र बाँकेको 3 नम्बर क्षेत्र अहिले संसारभरि चर्चित छ। अहिले यी दुईटा केटाहरू आयो भने भोलि संसदमा हाम्रो निद हराम गर्नेवाला छन् भन्ने उनीहरूले बुझिसकेका छन्। फेरि हुन पनि हो, फेरि तपाईँ घन्टी बजाउनुहोस्, हामीले उनको कसरी 12 बजाउनुपर्छ त्यो हामीले बुझेका छौँ। फेरि एकचोटि घन्टी बजाउनुहोस् त तपाईँ, एकचोटि घन्टी बजाएर हेर्नुहोस् त तपाईँ, एकचोटि ताली बजाएर हेर्नुहोस् त, एकचोटि घन्टी बजाएर हेर्नुहोस् त, उनीहरूले बुझेका छन्। एकचोटि चुनाव जित्छ, आउँछ, फेरि संसदमा हाम्रो सातो पुत्लो खाने केटो यही हो भनेर मलाई हेरिरहेछन् उनीहरूले। हाम्रो बालनजी खासै बोल्नुहुन्न उहाँ, हाम्रो प्रधानमन्त्रीको उम्मेदवारजी खासै बोल्नुहुन्न, उहाँ खुरुखुरु काम गरिरहनुहुन्छ। तर भोलि संसदमा गएर यिनको 12 बजाउने ढड्डा पल्टाउने त्यो हामीले नै हो। फेरि अब यो कुरा बुझेका छन् यिनीहरूले, यसो छाने छाने छाम्दै गए, ठ्याक्क भयो त अब यही हो भोलि आउने है। अब कहाँबाट यसले चुनाव जित्छ आउँछ, त्यसलाई अहिले तलै रोक्न सकिएन भने यसले भोलि हाम्रो निध हराम गर्छ भन्ने कुरा उनीहरूले बुझेका छन्। त्यो हुन्छ भने फेरि जिताएर पठाउनु भयो भने संसदभित्र उभिएर यसरी नै यिनलाई अगाडि राखेर यो 84 वर्षसम्म यहाँका गरिबहरूको, यहाँका भूमिहीनको, यहाँका सुकुम्बासीको, यहाँको तल परेको जनताको रगत पसिनाको हिसाब एक एक गनेर, थुक्लाएर गनेर, खनखनी गनेर, उधारो होइन नगदमा हिसाब गरेर यिनको ढड्डा पल्टाएर आउने हो, यिनको इतिहास पल्टाएर आउने हो। त्यो छलफल हुनुपर्छ। काङ्ग्रेसमा गरेको योगदान, एमालेमा गरेको योगदान, माओवादीमा गरेको योगदान, ती सबै खालका योगदानको त्यो छलफल हुन्छ, त्यो हामीले बुझेका छौँ। त्यो कुरा यिनीहरूले पनि बुझेका छन्। अब आयो आयो भन्ने भइसकेको छैन उनीहरूलाई। अहिलेको निर्वाचनमा यो काङ्ग्रेसमा अहिले परेको छ त्यो शान्ता रानी परिवारको गीत थियो नि अस्ति, म त ढल्ले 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 भने जस्तो भएको छैन। लौ कोही समात त बचाउ मलाई बचाउ मलाई बत्त ढल्ले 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 भन्दै हिँडेका छन् अहिले। हुन पनि हो, अब यता हेरेर कोही छैन, उता हेरेर कोही छैन, यता हेरेर भित्तो, उता हेरेर त्यो सबै घन्टी घन्टी भनेका छन्, हिँडेका छन्। अहिले फेसबुकभरि टिकटकभरि यसो हेऱ्यो भने एमालेको नारा लगायो भने त्यो बुढीले पनि खाने बेला त्यो डाउले हानेर लहड्या भिडियो छ। एमाले भन्यो भने ए बुढा भोट कसलाई भने एमाले, ए ला तँलाई एमाले भनेर अब छोरी माग्न गयो भने नि छोरी नदिने अवस्था आइसकेको छ अहिले।
एमाले भन्यो भने यसो गरेर छोरी नदे भन्ने अवस्था आएको थियो, त्यो आएकै छैन त्यो। त्यो कसले गर्दा भएको त फेरि? कसले बिगारेको त्यो? जनताले बिगारेको, हामीले बिगारेको, हामीले के नराम्रो गरेको? 2/3 बहुमत हाम्रो बा आउँदैछन्, केपी बा आउँदैछन्, लौ घर घर ग्यास आउँछ, घर घर रेल आउँछ, तेल आउँछ, हेल आउँछ, सारा यिनले भनेर नारा ल्याएर हामीले हुन्छ हुन्छ ल के I love you KP बा भन्दै हिँडे होइन त हामीले। सबैले साथ दिए होइन त आज। म परे मितको भर, मितले पारे बोक्रा भर भने त हामी चाहिँ I love you KP बा भन्दै हिँड्ने उसले आज त सारो जनताहरू चाहिँ यता उताको हुनुपर्ने अवस्था बनेको छ आज। यो कुरा सबैले बुझ्नुपर्छ। हामीले विरोध गरेको होइन, हामीले गाली गरेको होइन। उमेरले बाको उमेर जस्तै भएका एउटा बा केपी बालाई हाम्रो सम्मान छ। उमेरले बाकै उमेरमा गएका शेरबहादुर देउवालाई हाम्रो सम्मान छ। तर छोरो आइसकेपछि बाले ठाउँ छोडिदिनुपर्छ। जानेको मान्छे आइसकेपछि नजानेको मान्छे उठिदिनुपर्छ। कोही गर्छु भनेर आएको छ भने अनि अगाडि टाङ अडाएर बसिरहने, फेरि खुट्टा अडाएर बसिरहने, फेरि भाग्दैन खुट्टा अगाडि जति बेला पनि खुट्टै तेर्स्याएर बिचबाट बसेपछि खुट्टा भाँच्छ नि भाँच्दैन मान्छेले। आफूले गर्नु पनि छैन, आफू अगाडि सर्नु पनि छैन। जनतालाई गुमराहमा राखेर बस्नु भएन। हामीले भनेको कुरा यो, अहिले पनि हामी बन्दुक पड्काएर आएको होइन, अहिले पनि हामीले कसैलाई मारेर आएको होइन, हामीले फेरि कसैलाई बन्दुक बोक्नु भनेका छैनौँ। अहिले हामीले जनतालाई कसैलाई पनि बम पड्काउनु भनेका छैन, कसैको गाला पड्काउनु पनि पर्दैन, ताली पड्काएर घन्टी बजाए पुग्छ अहिले पनि। तर तपाईँले घन्टी बजाउनुहोस् भन्दै गर्दा हामीले भोलि फेरि घन्टी बजाउन बिर्स्यौँ भने जेनजीले कसरी हाम्रो गाला बजाउँछन् भन्ने पनि बुझेका फेरि हामीले त्यो पनि फेरि। अहिले नेता बन्न सजिलो छैन, फेरि अहिले नेता बन्न सजिलो छैन, अहिले त्यति सहज छैन अहिले नेता बन्नलाई। अहिलेको बेलामा यो खुकुरीको धारमा हिँडेर परीक्षा दिनु परेको छ, तर हामी फेरि त्यो परीक्षा दिन तयार भएर आएका छौँ। हामी परीक्षा दिनलाई जिन्दगीलाई जस्तो सुकै खुकुरीको धारमा पनि राख्न तयार छौँ, तर आमा तिमी पनि तयार हुनुपर्छ। एउटा हातमा फुलको थुङ्गा, अर्को हातमा इट्टा र ढुङ्गा बोकेर आउनुहोस्। राम्रो गर्दै गर्दा फुलको थुङ्गाले हान्नुहोस्, गलत गर्दै गर्दा ढुङ्गा र इट्टा हान्नुहोस्, म त्यो सहन तयार भएर आएका छौँ। एउटा हातमा जुत्ताको माला, अर्को हातमा फुलको माला लिएर आउनुहोस्। राम्रो गर्दै गर्दा फुलको माला, गलत गर्दै गर्दा जुत्ताको माला लाएर चारपल्ट मोडेर पठाउनुहोस्, त्यो हामीलाई स्वीकार्य छ। एउटा हातमा विजयको अबिर, अर्को हातमा बदमासीको कालो मोसो लिएर आउनुहोस्, हामी त्यो दुइटै लाउन तयार छौँ। तर तिमीले लाउँदिन भन्न पाउँदिनौ आमा, अब यो देशले पाउँदैन। अब तपाईँ कतै न कतै उभिनै पर्छ। अहिलेको निर्वाचन काङ्ग्रेस, एमाले, माओवादी, राजसभाको बिचमा होइन, सत्य र असत्यको बिचमा हुँदैछ, राम्रो रावण बिचमा हुँदैछ, कृष्ण र कंस बिचमा हुँदैछ, मानव र दानवको बिचमा हुँदैछ। भन आमा, तिमी मानवतिर कि दानवतिर, सत्यतिर कि असत्यतिर, सदाचारी कि भ्रष्टाचारी कतापट्टि उभिने हो? अब हामीले छलफल गर्नुपर्ने बेला भएको छ। यो देशले अब त्यो जान्नुपर्ने बेला भएको छ। अहिले मैले यसो हेरिरहेको छु, अहिले सामाजिक सञ्जालमा यसो यो कहाँबाट बाहिरबाट आएर टुरिस्ट उम्मेदवार लडिरहेको छ, या यो त टुरिस्ट हो, बाहिरबाट आएको भनेका छन्। यो गाउँमा टुरिस्ट आउनुपर्छ, म मात्र टुरिस्ट होइन, को अमेरिकाबाट टुरिस्ट आउनुपर्छ, भारतबाट आउनुपर्छ, चाइनाबाट आउनुपर्छ। टुरिस्टले यो गाउँ भरिनुपर्छ, यहाँको होमस्टे भरिनुपर्छ, गाउँैभरि टुरिस्टै टुरिस्ट आउन्, तर भ्रष्टाचारी नआउने, हत्याराहरू नआउने, बदमासीहरू नआउने। यो गाउँमा भ्रष्टाचारीको बास हुँदैन भन्नुपर्छ। अब हामीले यो गाउँमा भ्रष्टाचारीलाई प्रवेश निषेध गरिएको छ भन्नुपर्छ हामीले। यो गाउँमा अहिले हामीले यहाँ भन्दै गर्दा सबैले हामीलाई त्यो खालको नाराहरू उठाएका छन्, यता छामे उता छामे, हाम्रो त बाहिरबाट आएर लडेको भने यही सिमलघारीमा सिमल जस्तो उम्रिएको हो त नि। यहाँ त कोही दैलेखबाट झरेका छौँ हामी, कोही कालीकोटबाट झरेका छौँ, कोही मुगुबाट झरेका छौँ, कोही जाजरकोटबाट झरेका छौँ। किन? तराईमा सुख होला भनेर झर्या होइन, त्यो सपना बोकेर झरेको होइन। तर आज केही नारा नपाएपछि यो गाउँको मान्छे हो, हामी त यो ठाउँको मान्छे हो, यहाँका प्रत्येक बाटो घाटो देखाएको छौँ हामीले भन्छ, सबैका घर देखाएको छौँ हामीले, सबैका खेतबारी देखाएको छौँ हामीले भन्छ। सबैको गाउँमा जाने बाटो उहाँहरूले देख्नुभयो, तर बाटोमा भङ परे उहाँहरूले देख्नुभयो देख्नु भएन त अहिलेसम्म? त्यो बाटोमा खाल्डो परे उहाँहरूले देख्नुभयो देख्नु भएन? हामी खाल्डो पुर्न तयार भएर आएका छौँ। के तिमी खाल्डो पुर्न तयार छौ? होइन भने जनता तयार हुनुपर्छ कि हाम्रो खाल्डो पुर्नुपर्छ कि तिनको खाल्डो पुर्नुपर्छ? जनताले भन्नुहोस्, जनता कसको खाल्डो पुर्ने हो? कि यो सडकको खाल्डो पुरिनुपर्छ कि हाम्रो खाल्डो पुरिनुपर्छ कि तिनको खाल्डो पुरिनुपर्छ? अब जनता सधैँ यो खाल्डोमा बसिरहने भन्ने होइन। तिनले सबैको घर देखेका छौँ भनेका छन्, तर घर देख्दै गर्दा त्यो घर चुहिएको चाहिँ यिनीहरूले देखे कि देखेनन्? सबैको खेतबारी देखाएको छौँ भन्ने छ, तर त्यो खेतबारीको लाल पूर्जा नभएको उहाँहरूले देख्नुभयो देख्नु भएन? त्यो भूमिहीन भएको उहाँहरूले देख्नुभयो देख्नु भएन? त्यहाँ बिउ नपाएको, मल नपाएको, त्यहाँका उत्पादनले बजार नपाएको कुरा अहिले उहाँले भन्नुभयो, उत्पादन हुन्छ बजार या छैन, बजार भाउ छैन यसको। त्यो कुरा चाहिँ उहाँहरूले देख्नुभयो कि देख्नु भएन? त्यो देख्नुपर्छ पनि, त्यो कुरा देख्नुपर्छ। हामी पनि यहीँका बासिन्दा हौँ, यही बैजनाथको 2 नम्बरको 1 नम्बरको बासिन्दा हौँ हामी पनि, यही हुर्किएको मान्छे हो। हाम्रा बाबुबाजेहरू दैलेख छातीकोटबाट आएर यही ठाउँमा सुख होला, छोराछोरी पढाउला बढाउला भनेर आएका थिए। तर त्यो सुकुम्बासीमा बसेका हाम्रो जनताले, हाम्रो परिवारले हामीले लाल पूर्जा कहिले पाउने? यो चुनाव भनेको यो चुनाव भनेको धनी र गरिब बिचको चुनाव होइन। होला कसैले अर्को आउला, कसैले यो भन्ला, कसैले त्यो भन्ला। अब अहिलेको जनताले यो कुरा बुझ्नुपर्छ। हामी तपाईँको बिचमा यति कुरा राख्न चाहन्छौँ। फेरि पनि अहिले पर्सि चुनाव हुँदैछ, फेरि पर्सिको चुनावमा पनि देशैभरिबाट घन्टीले जितेर जाने, तर बाँकेको 3 नम्बर क्षेत्रबाट मात्र हार्यो भने के हुन्छ? आफै त पिरको भारीमा, त्यही माथि बनारसी सारीमा भने जस्तो हुन्छ। फेरि पिरैले थिचेर बसेका मान्छेलाई सारी पनि भारी लाग्दो रहेछ। यो तिज गीत छ नि, आफै त पिरको भारीमा त्यही माथि बनारसी सारी पनि लै भने चाहिँ आफै त पिर परेर बसेर बसेको थियो, त्यही माथि सांसद आउँछ भोलिपल्ट, सबै देशैभरिबाट स्वतन्त्र पार्टीले जितेर गयो, यहाँबाट काङ्ग्रेस एमाले माओवादी कोही एकजना टुक्लुक्क जितेर गयो भने त्यो संसदको कुनामा जान्छ, ताली पिट्ने, विरोध गर्ने आउने, भोलिपल्ट फेरि तपाईँकै घरमा आएर फेरि उसले के भन्न थाल्छ भने देशैभरिबाट स्वतन्त्रले जित्यो, अब म त प्रतिपक्षमा छु हजुर, मलाई एक्लै भयो म त्यहाँ, अब हाम्रो कुरा सुनाइ हुन्न भनेर तपाईँ आफै पिरले थिचेर बसेका मान्छे फेरि पिरै परेका मान्छे नपठाउनु होला। यो बेलामा त्यो गल्ती नगर्नु होला तपाईँले। फेरि हाम्रो आमालाई त्यो लाग्थ्यो कि त्यो उसमा त अब यो सासु र बुहारीको कुरा त अब लगभग सबै घरमा मिल्दैन यो कुरा त। हाम्रो आमा दिन यो जिन्दगीभरि यो सासूको किचोले हैरान भएर बसेको हाम्रो 6वटा दिदीबहिनी, अनि 6वटा दिदीबहिनी माइत आएर चुलाभरि घेरेर फेरि आमालाई राई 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 सुनाइरहने, ए जेठानीले यसो भन्छन्, सासूले यसो भन्छन् भनेर सुनाइरहने। हाम्रो आमा त आफै यस्तो अभागी, फेरि ती छोरीहरूका पनि सारा मैमाथि खपियो भने जस्तो तपाईँले त्यही हुनेवाला छ। आफै पिर परेर लाल पूर्जा नपाएर यहाँ बसिया छ, भोलि सांसद लुखुर लुखुर आउँछन्, म त एमालेबाट जितेर गएको, हामी 4जना भयौँ संसदमा, अब हाम्रो कुरा त कसैले सुन्दैनन् भन्ने हुन्छ। मन्त्री स्वतन्त्रको, प्रधानमन्त्री स्वतन्त्रको, गाउँपालिका स्वतन्त्रको, वडा स्वतन्त्रको, कुरा सुनाइ हुनेवाला छैन। तिनले खाएका छन्, तिनले बदमासी गरेका छन्, तिनलाई उतै उभिन नदिनुहोस्। अब तपाईँ पारी सती नजानुहोस्, अब यहाँसम्म जानुभयो, घाटसम्म आउनुभयो, अब पारी नजानुहोस्, तपाईँ फर्किनुहोस् यता, अब यतापट्टि लाग्नुहोस् लाइनमा, अब यतापट्टि आउनुहोस्। हामी जनतालाई यो कुरा अपिल गर्न चाहन्छौँ। देशले जित्दैछ, देश बन्दैछ। आज एउटा देशको एउटा 35 वर्षको युवाको बालेन शाहको अहिले संसारभरि त्यो चर्चा भइरहेको छ, संसारभरि त्यो परिचर्चा भइरहेको छ। एउटा 35 वर्षको केटो एउटा सपना बोकेर आज देश बनाउँछु भनेर, संसार जगाउँछु भनेर हिँडिरहेको बारे त्यो अमेरिकाले लेखेको छ, त्यो भारतले लेखेको छ, त्यो संसारले भनेको छ। यो ठाउँको बारेमा, यो गाउँको बारेमा अघि भाइले जे लेखेर दिनुभयो, हामी त्यो एउटा एम्बुलेन्सको ड्राइभर जस्तो हो, तपाईँको समस्या बोकेर लिएर जति सक्दो छिटो दौडेर गएर संसदमा गएर यो बारेमा छलफल बनाउने हो। यो बाँकेको 3 नम्बर क्षेत्रमै किन आइयो त? भैली खेल्न आउनेले भन्छ नि हामी त्यसै आएनौँ, बलि राजाले पठाए भने चाहिँ हामी पनि यहाँ त्यसै आएको होइन। एकजना मात्र सांसद बन्ने भएको उतै उतै बसेर उतै समानुपातिक सांसद बने पनि हुन्थ्यो, उतै उतै चुनाव लडे पनि हुन्थ्यो, तर यहाँ किन आइयो? यहाँ पीडा यहाँ छ, अन्याय यहाँ छ, अत्याचार यहाँ छ। माथिको त्यो चिसापानीको माथिको आरक्षणदेखि तल सैनिकको इन्डियाको बोर्डरसम्म समस्या छ अहिले पनि। यो बाँकेको नेपालगञ्जको यो सम्म ठाउँमा हुँदै गर्दा पनि यो खजुरा बैजनाथ चिसापानीले त्यो घृणा बेहोरेको छ, त्यो पीडा बेहोरेको छ। यहाँका गरिबी, रोग भोग, शोषण, दमन, सुकुम्बासी, भूमिहीन धेरैको समस्याले गाँजिएर बसेको ठाउँ छ यो। धेरै पीर व्यथाले गाँजिएको छ। आज कोही एउटा मान्छे आएको छ, आज देशमा कुनै एउटा पार्टी आएको छ, तपाईँलाई उठाउँ भनेको छ, तपाईँलाई जुटाउँ भनेको छ। यो बेला पनि हामी उठ्न तयार भएनौँ भने, यो बेला पनि हामी जुट्न तयार भएनौँ भने, यो सानोतिनो अलमलमा तपाईँ ढलमलमा पर्नुभयो भने भोलि देशले फेरि त्यो खालको हिंसा बेहोर्नेवाला छ, भोलि देशले फेरि त्यो खालको एउटा सङ्कट बेहोर्नेवाला छ। फेरि अहिले भोट हाल्दै गर्दा पर्सि हाम्रो मुख हेरेर होइन, तपाईँले पर्सि भोट हाल्दै गर्दा तपाईँले मरेर गएको ती जेन्जीको मुख हेरेर, यी हुर्किँदै गरेका यिनको मुख हेरेर तपाईँले भोट हाल्नु पर्नेछ। भोलि हाल्दै गर्भमा हुर्किँदै गरेका हुन् वा अहिले भर्खर आँगनमा टुकुन टुकुन हिँडिरहेका यी बच्चाको मुख हेरेर तपाईँले भोट हाल्नुहोस्, यिनको भविष्यको लागि भोट हाल्नुहोस्। त्यो हाम्रो कुरा होइन, एउटा पार्टीको कुरा होइन, एउटा विधि र एउटा सिद्धान्तको मात्र कुरा होइन। कसै कोही मान्छे आइरहेको छ अहिले, आमै उठाउँ भनेको छ, जुटाउँ भनिरहेको छ। हामीले संसार उठाउन जुटाउन त्यो एउटा बिगुन फुकेर एउटा संसार र एउटा त्यो एउटा न्यायको पक्षमा एकताबद्ध हुन हामीले सबलाई आह्वान गरेका छौँ। आज माथि बसिरहेको पहाडीदेखि तल बसिरहेको मधेसका समुदायलाई हामीले आज भनिरहेका छौँ, देश उठाउनुपर्छ, देश जुटाउनुपर्छ, देश बनाउनुपर्छ हामीले भनिरहेका छौँ। यो बेला पनि तपाईँले साथ दिनु भएन भने यो हाम्रो कुरालाई अहिले छुँदैन। यो संसार छोडेर जाने बेलामा, त्यो अन्तिम सास फेर्ने बेलामा यो कुरा हाम्रो घाँटीमा तेर्सिनेवाला छ तपाईँको। त्यति बेला हामीले साथ दिएको भए अहिले छोरा नातिको नियति यो अवस्थामा देख्नु पर्थेन भन्ने त्यो तपाईँको मनमा नलागोस्। हामी त्यो भन्न आएको, हामी काङ्ग्रेसलाई गाली गर्न आएको होइन, एमालेलाई धारे हात लाउन आएको होइन, माओवादीलाई सत्तश्राप गर्न आएको होइन। हाम्रा विरुद्धमा यत्रा गाली गलौज भइरहेका छन्, तर हामीले गल्ती नगरेको गल्तीमा पनि हामी माफी मागेर बसिरहेका छौँ। हामीले माफी मागेर भनिरहेका छौँ, कहीँ कतै गल्ती भएको छ, कमी कमजोरी भएको छ भने, हामीले कहीँ कतै गल्ती गरेका छौँ भने हामी माफी चाहन्छौँ, हामी सुध्रिन सुधार्न तयार छौँ भनेका छन्। के काङ्ग्रेस एमाले सुध्रिन सुधार्न तयार छ त?
काङ्ग्रेस एमाले माफी माग्न तयार छ त भन्दा छैन उनीहरू। हामीले जे जे गऱ्यौँ गऱ्यौँ हुँ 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 भन्दै उनीहरू झन् कसिँदै हुँ हुँ गर्दै हुँ हुँ गर्दै हिँडेका छन् बजारमा, झन् सन्किँदै हिँडेका छन् बजारमा। सुध्रिनुपर्छ, समाज बनाउनुपर्छ, यो कुरा सबैले बुझ्न जरुरी छ। यति कुरा तपाईँहरू बिचमा राख्न चाहन्छौँ। अहिले अब एउटा भर्खर एउटा अभियान चलेको छ, यो त टेलर मात्रै हो, फेरि अब बल्ल बिस्तारै यो कहानीहरू सुरु हुँदैछ। अब फिल्म त लाग्दैछ, फिल्म लाग्न 28 दिन मात्र बाँकी छ। फेरि फागुन 21 आउँदै गर्दा देशमा एउटा नयाँ उमङ्ग छाउँदैछ। तपाईँ फागुन 21 सम्म साथ दिनुहोस्, त्यसपछिको 21 वर्ष हामी तपाईँको साथमा रहनेछौँ। अब एउटा 35 वर्षको केटो देशको प्रधानमन्त्री बन्दै गरेको एउटा केटो, एउटा इन्जिनियर, एउटा देशको एउटा नक्सा कोरिरहेको छ, उसलाई साथ दिनुहोस् यो बेलामा, तपाईँ उसको पक्षमा उभिनुहोस् यो बेला। तपाईँ यो देशलाई नयाँ बनाउने सन्दर्भमा अब तपाईँको पक्ष तपाईँ एकचोटि उभिनुपर्छ। मैले धेरै दिदीबहिनीहरू यहाँ तपाईँहरू यो साथमा हुनुहुन्छ। गान्धीले भारतको स्वतन्त्रताको पक्षमा अभियान चलाउँदै गर्दा त्यहाँका प्रत्येक महिलाले श्रीमानले बिहेमा लगाइदिएको मङ्गलसूत्र झिकेर गान्धीको झोलीमा राखेर के भन्थे, हामी यो ठाउँको गुलामको श्रीमती बन्नुभन्दा हामी शहीदको विधवा बन्छौँ बाबुजी, हामीलाई आजादी दिनुहोस् भनेका थिए त्यहाँका महिलाले। गान्धीको अभियानदेखि रवि लामिछानेसम्मको अभियानमा महिला सबैभन्दा अगाडि छन्। अहिले चितवनको 2 नम्बर क्षेत्रमा गएर त्यहाँ कसैले रवि लामिछाने विरोध गर्यो भने त्यहाँ अरू मान्छे झगडा गर्न जानु पर्दैन, महिलाहरू भित्रैबाट डाडु लिएर त्यो कुचो लिएर उनीहरूलाई लहर्न आइपुग्छन्। त्यहाँ महिलाहरू सबैभन्दा बढी महिलालाई साथ दिएका छन्। मलाई रवि दाईले भन्नुहुन्थ्यो, मलाई महिला अगाडि लागेर साथ दियो भने अभियान र आन्दोलन सत्यको पक्षमा जितियो भन्ने कुरा थाहा पाउनु, सबैभन्दा बढी महिला अगाडि लाग्यो भने सत्य छ यहाँ भन्ने कुरा थाहा पाउनु भन्नुहुन्थ्यो उहाँले। त्यसैले गर्दा अहिले जति पनि यहाँ महिला दिदीबहिनी आउनु भएको छ, यसलाई भित्रभित्र सबैको मनमनमा पुग्ने गरी तपाईँले भनेर पठाउनुहोस्। यसलाई तपाईँले भित्रभित्र पठाउनुहोस्। अहिले कतिलाई के लागेको छ भने यो त नयाँ पार्टी हो, यसको त कुनै सङ्गठन छैन, यसको त केही छैन। राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठन अहिले कोरोना फैलिए जस्तो फैलिएको फैलिएछ। यो कहाँबाट आयो थाहा छैन, यसको अध्यक्ष को थाहा छैन, यो कोरोनाको अध्यक्ष को कोलाई थाहा थियो त नि, कहाँबाट आयो आयो गएर च्याप्पै भित्र समाएपछि ए आएछ भन्ने थाहा भयो। अहिले यो घन्टी पनि सबै यति भित्रभित्र बजिरहेको छ कि यो अहिले घन्टी बज्छ भन्ने थाहा पाएर काङ्ग्रेस एमालेका नेताहरू मोबाइलको घन्टी पनि नबजाएर साइलेन्ट गराएर राखिरहेको छन्। यो घन्टी नबजोस् भन्ने छ उनीहरू चाहिँ, कताबाट घन्टी बज्छ भने घन्टी बज्यो भने फेरि यो घन्टी बज्यो भन्ने चाहिँ उनीहरूलाई बडो यो पिर भइरहेको छ। अहिले उनीहरू साइकलको घन्टी पनि निकालेर राखिरहेको छन् घरमा, यसो घन्टी पनि घन्टी बजाउनु नै अब यो घन्टी भन्ने छ, साइलेन्टमा छन्। तिमी साइलेन्ट भएर बसिराख, केही समय नयाँ टोलीहरूलाई नयाँ आएका मान्छेलाई केही गर्ने त्यो एउटा सौभाग्य दिनुपर्नेछ। अहिले सबैलाई त्यो एउटा त्रसित एउटा त्यो एउटा अवस्था बनेको छ। तपाईँ काङ्ग्रेसमा हुनुहुन्छ धन्यवाद छ, एमालेमा हुनुहुन्छ धन्यवाद छ, माओवादीका नेताहरूलाई धन्यवाद छ, त्यहाँभित्र पनि राम्रो मान्छेहरू हुनुहुन्छ, केही गरौँ भन्ने मान्छे, तर केही गरौँ भन्नेलाई त्यहाँ आउनै दिन्नन्। फेरि त्यहाँ केही गरौँ भन्ने भावना बोकेर बस्नु भएको छ, तपाईँलाई धन्यवाद। कोही मान्छे काङ्ग्रेसमै हुनुहुन्छ, एमालेमा हुनुहुन्छ भने पनि बस्नुहोस् त्यतैपट्टि, उभिनुहोस् त्यतैपट्टि, कमरेड भनिरहनुहोस्, मुठी कड्चिरहनुहोस्, तर भित्र गएर मत हाल्दै गर्दा यो संसारलाई हेरेर, यहाँको पीडालाई, यो घृणालाई हेरेर एकचोटि तपाईँ घन्टी बजाउनुहोस्। हामी यो देशमा एउटा नयाँ उत्साहको एउटा सुरुवात गर्नेछौँ। यति कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छौँ। यो कार्यक्रम आयोजना गर्नमा यो समन्वय गर्ने हाम्रो चाहिँ युवा नेता हुनुहुन्छ, यो 5 नम्बर वडाको वडा सभापति हुनुहुन्छ हाम्रो नवीन बस्नेतजी लगायतको यो टिमलाई, पालिकाका सभापतिहरू, यो क्षेत्रीय सभापतिहरू, जिल्ला कमिटीका प्रचारका संयोजकहरू लगायत अहोरात्र खट्ने धेरै युवा साथीहरूलाई मेरो हृदयदेखि नै धन्यवाद छ। तपाईँहरू एउटा सपना बोकेर अहिले यसो सबैको आँखा हेरिरहेका छौँ हामीले, सबैको आँखामा प्रश्न छ, एउटा शङ्का पनि छ। जति जोगी आए कानै चिरिएको भने जस्तो यो त झन् जोगीकै माला लाएर आएको रहेछ, कान चिर्न मात्रै बाँकी रहेछ भन्ने पनि मान्छेलाई शङ्का लागेको छ। भोलि आइसकेपछि पनि अहिले आउने नमस्कार गर्ने खुट्टा अहिले यसो टिकटकहरूमा हेऱ्यो भने हुन्छ नि, सब खुट्टा समात्दै हिँडेको छ नि। अहिले चाहिँ सब खुट्टा समात्दै हिँड्ने, पछि फेरि खुट्टा भाँचिने गरी हानेर हट्ने। अहिले नेताहरू फेरि तिनै फेरि अहिले खुट्टा समाउँदै समाउँदै हिँडेका छन् अहिले गाउँतिर। अहिले सबैलाई त्यो एउटा परेको छ। मलाई अस्ति एउटा आमाले खजुरामा भन्नुभयो, बाबु यो नेताहरूको अनुहार त दुईचोटि मात्रै देखिन्छ, भोट माग्ने बेला बाटामा, मरेपछि घाटामा बाबु बिचा त देखिँदै देखिन्न भनेर भन्नुहुन्थ्यो भने होइन। भोट माग्ने बेला बाटोमा नमस्ते नमस्ते भन्ने, मरिसकेपछि फलाना मऱ्यो भने घाटामा हुम्म परेको अनुहार देख्नुभन्दा दुईचोटि बिचा देखिन्न, त्यसो नगर्नु भन्नुहुन्थ्यो। यसरी आँखी भौँ र कपालको रौँ फुलेको बालाई त देशको यत्रो पिर छ। उहाँले अघि धेरै कुरा मलाई बताउनु भयो भने उमेरले 32-35 दौडेको हामीलाई बापछि छोराको पालो यो समाजको हाम्रो जिम्मा भएको हुनाले हामीलाई बढी पिर छ। अहिले हामीले पनि फेरि अघि मैले भनेको जस्तो हामीले पनि त्यही बदमासी गऱ्यौँ भने जति ठुलो बार लाएर पुलिसै पुलिस राखेर बसे पनि जेन्जी उर्लिएर आयो भने त्यो बारले छेक्दैन भन्ने कुरा चाहिँ हामीले बुझिसकेका छौँ पनि। त्यो सबै कुरा हामीले नजिकबाट हेरेका छौँ। अब त्यो छुट हामीलाई छैन। एकचोटि कसैलाई न कसैलाई विश्वास गर्नै पर्नेछ, पर्सि भोट हाल्नै पर्नेछ। तपाईँले भोट हाले पनि नहाले पनि पर्सि फागुनको 21 गते चुनाव हुन्छ देशमा।
दसैँ माने पनि नमाने पनि दसैँ त आउँछ घर, तिज माने पनि नमाने पनि आउने कुरा त आइहाल्छ। त्यहाँ त तपाईँले भोट पर्सि हाल्नै पर्नेछ, कोहीलाई न कोहीलाई हाल्नै पर्नेछ। भोट दिँदाखेरि तपाईँले एकचोटि छलफल गरेर एकचोटि हेरेर दिनुपर्नेछ। छोरी माग्न आएको मान्छेलाई त तपाईँले 10 चोटि सोध्नुहुन्छ, यसको ससुरा कस्तो छ, यसको ससुराले कतिवटा बिहा गरेको थियो, यसको सासू कस्तो छ, यसको देउरानी कस्तो छ, यसको जेठानी कस्तो छ, यसको घर घरबार, यसको जिन्दगी कस्तो छ भनेर हेर्नुहुन्छ। किन? भोलि छोरीले दुःख नपाओस् भनेर। भोलि यो समाजले मेरो छोरीले फेरि यसो भयो भने ल है ज्वाइँ मैले भनिदिइहाल्छु भनेर विचार गर्नु नि फेरि अँ भनेर चाहिँ मान्छेलाई चाहिँ थर्काएर पठाउनुहुन्छ। तर भोट हाल्दै गर्दा चाहिँ हामीले सोध्नुपर्छ कि पर्दैन त? फेरि भोलि हामीले कस्तोलाई भोट दिँदैछौँ, फेरि तिनै पार्टी फर्केर आयो भने हाम्रो अवस्था के हुन्छ भन्ने कुरा त्यो सबै हामीले बुझ्नुपर्नेछ। यति कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छौँ। यो कार्यक्रमको आयोजना गरेर तपाईँहरूलाई नजिकबाट सुन्ने र सुनाउने एउटा मौका दिनुभयो, तपाईँहरूलाई नजिकबाट हेर्ने एउटा।